घरमा धुप छ भन्ने, फुल छ भन्ने, भित्र बिजन छ भन्ने, बाहिर गएर दुनियाँभरिको होटलमा जाने, दुनियाँभरिको मेरो घर
बालकले आमा भन्दै रोइरहँदा तपाईँले दया लाग्यो कि लागेन?
छ, धुप छ होइन, सबै त्यो म लाज मान्दिनँ म हजुर, म लाज मान्ने मेरो सिमाना छैन।
घरमा श्रीमती छन्, तपाईँको घरको श्रीमतीबाट तपाईँ असन्तुष्टि हुनुहुन्थ्यो,
छैन त्यस्तो कमी कमजोरी केही।
अनि तपाईँले उहाँ आफ्नो बुहारीलाई किन भगाउनु भयो त? उहाँ र उहाँमा के फरक छ? केही चिज फरक छ त्योमा र उहाँमा?
अब फरक चाहिँ थिएन, मायाले गर्दा
थिएन है। कस्तो माया? बुहारीमाथि नै बस्नुपर्ने कस्तो खालको माया? अचम्मको कुरा हो नि यो त।
पहिला
बुहारीलाई विवाह गर्न पाउने चलन होला त, सम्भव होला, कानुनले देला यो छुट? स्वीकार्नुहुन्छ? भोलि यो कुरा हुन सक्छ कानुनमा गयो भने
यो कानुनले जे भन्यो त्यसमा म ओके छ।
सजाय भोग्न तयार हुनुहुन्छ।
हजुर हजुर,
उहाँको करिबन 5-7 लाख रुपियाँ कति कति के के गायब भयो भन्ने छ, त्यो पनि तपाईँ बेहोर्न सक्नुहुन्छ?
त्यो कानुनले जे भन्यो त्यसको लागि म सजाय भोग्नलाई, म गलत गरेँ गलतको सजाय भोग्न तयार छु म।
कानुनले तपाईँको उहाँको सम्पत्ति लिनुभयो भन्ला त भन्दैन नि, गल्ती त स्वीकार्नुहुन्छ।
हजुर, गल्ती त स्वीकार छ।
बुहारी पनि भगाइदिनु भयो, अब कानुनमा जानुहुन्छ बकाइदा है।
हजुर,
जस्तै उहाँको र तपाईँको कसरी परिचय भयो?
हाम्रो सुरुमा बेङ्गलोर आउनुभयो उहाँ। बेङ्गलोरमा आउँदाखेरिमा एक दुई दिन मोबाइलबाट फेसबुकबाट गफ भयो होइन,
कसले पहिला कुरा गर्न खोज्यो?
उतैबाट मेसेज आयो हेलो हाई भन्ने कुराहरू।
उतैबाट
अनि कहाँ बस्नुहुन्छ के हो, हाम्रो पहिला चिनाजान थिएन गाउँमा।
भने अङ्कल है।
हजुर, अब के भन्ने, जार भन्ने, अरू के छ र, जार भन्ने, अरू केही छैन।
अब के भन्ने उहाँले? विकल्प नै छैन है। ठिक छ, म यतातिर गएँ। तपाईँको के नाम?
बलसाई।
बलबहादुर साई।
हजुर,
कति नम्बर वडा?
वडा नम्बर 3।
वडा नम्बर 3, बाजुरा जिल्ला,
हजुर, बाजुरा जिल्ला, स्वामी कार्तिक, खापर गाउँपालिका।
खापर गाउँपालिका। अनि जस्तै उहाँ आजसम्म के हुनुहुन्थ्यो तपाईँको?
पहिला दुलै पर्थ्यो, अब मायामा अन्ध हुँदाखेरिमा अब यो।
पहिला बुहारी थिइन्, अब स्वास्नी भएन है।
हजुर हजुर हजुर,
छ त तपाईँको गाउँमा यो चलन? हुन सक्छ यो कुरा? सम्भव छ? सम्भव होला यो?
जिल्ला स्वामी कार्तिक वडा नम्बर 5 जेरा हो,
तपाईँको नाम?
प्रताप साई।
प्रताप शाही। तपाईँले विवाह गर्नुभएको कति भयो?
मेरो 9 वर्ष भयो।
9 वर्ष। दुईवटा छोरा छ।
हजुर, दुईटा छोरा, एउटा 7 वर्षको, एउटा 5 वर्षको।
कति कति वर्षका? तपाईँको श्रीमतीको तपाईँको कुनै लफडा झगडा केही भयो?
छैन, त्यस्तो केही थिएन, लफडा झगडा गर्ने केही थिएन।
केही पनि। उहाँ तपाईँको को?
मेरो अङ्कल हो।
उहाँहरू सबैजनालाई नमस्कार, म विवेक भण्डारी। यतिखेर भारतको पुणे स्थित म शिवसेनाको अफिसमा छु। भारतको बेङ्गलोरबाट जुन फरार भएका ससुरा बुहारी थिए हो, यतिखेर उहाँहरू हामीसँग हुनुहुन्छ। शिवसेना नेपाली कामगार सेना भारतले यतिखेर पक्राउ गरेर पुनाको यो अफिसमा ल्याएको अवस्था छ। हामीले केही दिन पहिला मात्रै भारतको बेङ्गलोरबाट कालीकोट खबरबाट सवार भिडियो हेरेका थियौँ। आज उहाँ ससुरा बुहारी एकै ठाउँमा हुनुहुन्छ भने पीडित उहाँ छोरा भन्ने कि अब श्रीमान भन्ने उहाँ पनि यहाँ हुनुहुन्छ। उहाँ यहाँ पुग्नु भएको छ। अब उहाँहरू के के गर्दै हुनुहुन्छ त यो विषयमा हामी बसेर सल्लाह गरिसकेपछि उहाँले कानुनी बाटो अनुसार म नेपाल जान्छु भनिसकेपछि हामी उहाँहरूलाई सँगै राखेर उहाँहरूलाई यहाँदेखि पठाइदिनेछौँ। हामीले समात्न त समात्यौँ, तर उहाँ कानुनी बाटोमा जान्छन् भने त्योभन्दा ठुलो कोही हुन सक्दैन। त्यसैले हामी उहाँसँग कुराकानी गर्छौँ। बाजुरा घर है, बाजुरापछि उहाँको श्रीमानबाट उहाँ सन्तुष्टि हुनुहुन्न थियो, तपाईँसँग सन्तुष्टि पुरा गर्न आउनुभयो,
हजुर, बाजुरा
अब
त्यही त होला नि, थाहा भएन है,
त्यो चाहिँ थाहा भएन, तर मैले उसले पनि माया गर्दाखेरि मेरो पनि माया बढ्दै गयो।
बढ्दै गयो।
हजुर
भर्खर तपाईँको श्रीमतीसँग पनि हामीले कुरा गऱ्यौँ।
हजुर
तपाईँको श्रीमती त कसैलाई स्वीकार्न चाहनु हुँदैन, आफूमाथि कसैले सौता स्वीकार्नै चाहँदैन, त्यही माथि बुहारीलाई आफ्नो सौता बनाएर स्वीकार्न सकिँदै सकिँदैन।
हजुर
अब नेपाल जानुहुन्छ, बिच बाटोमा केही समस्या आउँछ,
हजुर, समस्या त उहाँले जहाँ लिनुहुन्छ त्यो केही फरक पर्दैन।
उहाँकै बाटोमा हिँड्नुहुन्छ, अर्को केही छैन।
हजुर, उहाँकै बाटोमा छैन छैन
तपाईँका भाइहरू कता कता उहाँलाई धम्की आउँछ, त्रास आउँछ भन्ने छ, तपाईँको पक्षबाट उहाँलाई समस्या आयो भने के गर्ने?
त्यो सर, मैले अहिलेसम्म त्यो कन्ट्याक्टमा छैन, कसैको पनि छैन, कसैको पनि।
छैन है। तपाईँले कसैले धम्की दिएको छ अहिलेसम्म
छ दिया छ पुरै, उसको भाइले दिया छ मलाई ज्यादा।
है? ल, यसपछि केही आउँदैन है।
हजुर,
ठिक छ, म यतातिर गएँ। तपाईँको के नाम हो?
बसन्ती साई।
बसन्ती साई। तपाईँको माइती ठ्याक्कै कहाँ?
मेरो खप्तड छेडा गाउँपालिका माट्सको बाजुरा।
बाजुरामै हो। तपाईँले उहाँसँग विवाह गरेको 9 वर्ष भयो, दुईवटा तपाईँको बच्चा छ है।
9 वर्ष भयो छ।
श्रीमानबाट केही असन्तुष्टि हुनुहुन्थ्यो?
केही छैन त्यस्तो।
कुटपिट गर्नुहुन्थ्यो, रक्सी पिउनुहुन्छ,
रक्सी पिउँदैन। अब कुटकाट त अब पहिलेदेखि गरे हो, कुट्न त कुटिहाल्थ्यो कहिलेकाहीँ। अब कुट्नु भन्दा पनि धेरै
त्यस्तो मानसिक टर्चर, शारीरिक टर्चर धेरै छ के थियो?
अब कहिलेकाहीँ भन्न चाहिँ मलाई यस्तो उ गर्नु भन्दा तँ छोडेर जा, म जे गरे गर्छु, मलाई भनेको हो त्यो, मलाई धेरै दिन उ छ।
त्यस्तो मैले भनेको छैन।
अनि तँलाई मलाई त्यस्तो उ गर्नु मलाई चित्त बुझेन भने तँ जान त अर्कै पहिलो जान त, त्यो किन मलाई अम्कान त यस्तो किन उ गरेको छ भनेर कहिलेकाहीँ भनिरहेको थियो। अनि कुट्न त ब्याङ्र लाएदेखि त कुटेको छैन।
कुट्नु भएको छैन।
अब घर छँदै ब्याङ्र लाएदेखि इन्दानगर बस्ने बेला कुट्छ्यो धेरै, इन्दानगर बस्ने बेला धेरै कुट्छ्यो। अब यहाँ ढाङ्ग
तपाईँले तपाईँको माइतीतर्फ या कुनै कानुनीतर्फ मलाई कुटपिट भयो, शारीरिक शोषण या मानसिक शोषण भयो भन्नुभयो?
मैले भन्यो बुवालाई पनि भनिसक्यौँ, दाइलाई मात्र भन्न सकेन, बुवालाई त मैले भनेको हुँ पहिला यस्तो यस्तो छ, मान्छे माराकी छोरी यस्तो यस्तो उस्तो पनि भन्ने आवाज आएको थियो। मैले बुवालाई भनिसक्यौँ। बुवालाई भन्दाखेरि अनि अब त्यस्तो उ गर्दाखेरि अब बुवाले एकपटक भन्न, बुवाले क्या भन्छ को त्यति उ गरिसकेपछि अनि छोडपत्तोको कागज गरिदिए आ मसँग भनेर बुवाले भन्छ होइन। मैले के भन्दाखेरि हुँदैछ बुवा जे भयो भइहाल्यो, अब पहिला पनि मैले मन पराएर बिहे गरेको होइन, जबरजस्ती गरेर, अनि पहिला अब तिनीकै काकाले अङ्कलले अब जबरजस्ती गरेर लिया हो। अब ठिकै छ, ठिकै,
केही लिएको होइन, मलाई फोन गरेर आ लैजा भनेर फोन गरे हो।
मैले फोन पनि गरेन, ठिक छ त अब जे हुनु भइहाल्यो, अब दुई तिन जिन्दगी हो
अब ठिक छ, उहाँले तपाईँलाई जबरजस्ती ल्याउनु भयो, तपाईँको माइती पक्ष उहाँहरू कसैले ल्याउनु भयो है, तपाईँहरूको घर जम्यो, दुईवटा बच्चा पनि भए,
फोन गरेर।
भयो।
उहाँबाट तपाईँ खुसी हुनु भएन, अब उहाँबाट चाहिँ खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ है।
म खुसी छु, खुसी छु।
अब तपाईँले त्यो समाजले खुसी हुन्थेला स्वीकार्ला?
अब स्वीकारे पनि स्वीकार्ला, नस्वीकारे पनि नस्वीकार्ला, उहाँपछि
अब के भन्ने उहाँलाई? ससुरा त पक्कै पनि हो, अब ससुरा भन्ने कि के भन्ने?
ससुर हो, पहिलाको ससुर हो। अब पहिलो गइसकेपछि त बुढो भन्दा ससुर हो,
अब श्रीमान है, अब दुई मत कुनै छैन, कानुनी बाटोमा जानु, कानुनमै जानुहुन्छ होइन, राजी हुनुहुन्छ सबैजना।
कुनै छैन, कानुनमै जान्छु।
पलजीसँग कुरा गर्छु, स्वागत छ पलजी।
नमस्ते, मेरो नाम पल लोहार, नेपाली कामगार सेना पुणे जिल्लाको महासचिव। हामीलाई यो खबर आएको, महिला हरायो भन्ने खबर आएको त कमसेकम एक दुई हप्ता जति भयो। एक दुई हप्ता जति हुँदाखेरि अब मेरो पारिवारिक केही समस्याको कारणले मैले अलिकति टाइम नदिँदाखेरि त्यसपछि हामी हिजो आम्बे गाउँतिर अलि त्यहाँ छन् भन्ने बेङ्गलोर पुलिसको लोकेसनको ट्र्याक हामीलाई मिल्दाखेरि त्यहाँबाट हामी दुईवटा अङ्कल भतिजा हामी गएर अम्बे गाउँसम्म गयौँ। उहाँसम्मको लोकेसनसम्म पुग्दाखेरि हामीलाई उहाँ एउटा निल थापा सरले हामीलाई धेरै सहयोग गर्नुभयो उहाँसम्म पुर्याउनलाई। त्यो सोसाइटीमा जाँदाखेरि हामीलाई सहज पनि भयो। उहाँले भन्नुभयो यस्तो यस्तो मान्छे अलिकति यहाँसम्म पुग्नु भएको थियो, 3 दिनदेखि यहाँ रुममा बसिराख्नु भएको थियो, अनि अहिले उहाँले यहाँबाट चेन्ज गरे रुम भन्दाखेरि।
अब तपाईँले जसरी तसरी उहाँलाई समाति दिनुभयो, अहिलेदेखि उहाँहरूकोलाई आफ्नै यही भिडियोलाई आधार मानेर उहाँहरू तिनैजना तपाईँबाट छुट्टिएर उहाँहरू बेङ्गलोर जाँदै हुनुहुन्छ, त्यहाँदेखि नेपाल जाँदै हुनुहुन्छ, त्यही हो नि है।
हजुर हजुर हजुर
हुन्छ, तपाईँले यो सहयोग गर्नुभयो, उहाँहरू दुइटैलाई समाति दिनुभयो, धेरै धेरै धन्यवाद है।
हजुर।
म यतातिर गएँ। तपाईँको के नाम?
हजुर, मेरो नाम निलबहादुर थापा।
विशेष उहाँहरू दुईजना तपाईँको संरक्षणमा आउनु भएको हो या कसरी आउनुभयो?
हजुर, त्यो कस्तो हो भनेपछि त्यहाँहरू आउनुभएको कमसेकम 10-15 दिन पहिला भयो। त्यो मेरो बाजुमा, सुसाइटीको बाजुमा आउनुभएको थियो। त्यहाँ बस्नु भाडाको रुम लिएर बस्नुभएको थियो।
तपाईँसँग त्योभन्दा पहिला केही खबर थिएन?
भाडाको रुम बसिसकेपछि त्यहाँबाट तपाईँ को आउनुभयो भने मैले पनि यस्तो यस्तो मान्छे हुँ भन्दाखेरिमा त्यहाँलाई भने मैले कहाँबाट आउनुभयो, के भयो, त्यहाँ भन्नुभयो दिल्लीबाट आउनुभयो भन्नुभयो। पहिला घरबाट आउनुभयो भने अब 5 दिनपछि दिल्लीबाट आउनुभयो भने मैले भने घरबाट त आया होइन, तपाईँ जहाँबाट भन्ने यही देशबाट आउनुभयो हो भनिसकेपछि त्यहाँ आउनुभयो। 3 दिन बस्यो। अनि एक हाम्रा गाउँको मान्छे कन्ट्याक्टवाला छ, किनभने एउटा नोकरी आएको छ। पछि चाहिँ मैले पनि अब घरबाट आएको मान्छे, बाहिरबाट आएको मान्छे नेपाली दाजुभाइलाई जसलाई पनि सहयोग गर्नु सम्भावना हो। मैले
त्यो जस्तै कि बेङ्गलोरदेखि आउँदा त तपाईँसँग उहाँको समुदाय थिएन।
कोही कन्ट्याक्टै छैन बेङ्गलोरबाट।
हुन्छ, हामीले यति मात्रै सोध्यौँ, धन्यवाद है। अब यतातिर म गएँ फेरि अलि नजिक त तपाईँ नेपाल जानुहुन्छ है, पहिला बेङ्गलोर जानुहुन्छ, बेङ्गलोरमा आफ्ना बालबच्चा पनि सुरक्षित लिएर कानुनी बाटोमा नेपाल जानुहुन्छ है।
हजुर हजुर, पहिला बेङ्गलोर जाने हो।
तपाईँ नि त्यही।
हजुर,
म थोरै तपाईँले केही प्रश्न गरेँ, तपाईँको
कुरा भइसक्यो भने त्यो नाता लाग्दो रहेछ भन्ने थाहा भयो।
पछि थाहा भयो, साँचो हो?
हजुर, पछि थाहा भयो। लगभग एक
भाइ त्यो मलाई थाहा छैन।
पछि थाहा भयो।
मलाई त टर्चर, मलाई पनि घरमा टर्चर धेरै थियो मेरो फ्यामिलीबाट।
हजुर,
मलाई घरमा त्यस्तै हो, घरमा सक्दैन भन्ने, काम गर्न सक्दैन भन्ने, के भन्ने के भन्ने, उल्टा सिधा कुरा गर्ने होइन, धम्की दिने उल्टा। अनि मलाई सक्दैन, के हुन्छ, अलि बिरामी हुन्छ, अर्को हुन्छ, के घरको पैसा लगेर बाहिर दुनियाँ ठाउँ भागेर जाने होइन। मैले मेरो हातमा, मैले मेरो आँखाले देख्न सकिनँ, लास्टमा अहिले आफै देखियो।
देखियो।
हजुर, मेरो जति थियो मेरो पैसा बाहिर जाने खर्च गरेर आउने होइन।
घरमा आउँछ, मेरो शारीरिक ठिक छैन।
मेरो शरीर ठिक छैन, बिमारी छु, अलानु छु, फलानु छु होइन।
होटल होला नि त पहिला।
लास्ट मेरो भाइले भेटायो, उता मेरो भाइले भेटायो, होटलको सामना गएर अँगालो हालेर हिँडेको देखायो मेरो भाइले, भन्यो लास्ट किन मेरो दाइलाई मेरो भाउजूले यस्तो किन लगेर गएछ भनेर केही नबोलेर भागेर गयो। घरमा आएपछि मलाई पोल्छ, दुख्छ, मलाई बिजाउँछ भनेर भन्ने, बाहिर दुनियाँ ठाउँ बाहिर घुम्ने होइन, यस्तो गरेर रहेछ। लास्ट अब देखाए, त्यसको लागि म त्यसको न्याय पाउँ, बस मेरो यति हो।
ठिक छ, तपाईँ कानुनी बाटोमा जाँदै हुनुहुन्छ।
हजुर, कानुनी बाटोमा जाने। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो सपोर्टमा मेरो सहयोग गरिदिनु भयो, मेरो लागि ठिक छ, मेरो लागि हजुरले सहयोग गरिदिनु भयो, धन्यवाद।
अहिलेदेखि यहाँ नेपाली कामगार सेना भारत पुणेको अफिसमा छौँ।
हजुर
यहाँबाट अहिले तपाईँहरू चारजना, उहाँ हुनुहुन्छ एकजना, तपाईँको साडु, तपाईँहरू तिनजना अहिले यहाँदेखि बेङ्गलोर जानुहुन्छ र त्यसपछि तपाईँहरू नेपाल जानुहुन्छ है।
हजुर।
त्यही हो नि, त्यही हो है।
अहिले जान त सक्दैनौँ सर बेङ्गलोर, हाम्रो पनि सामान छ यहाँ, हाम्रो पनि सामान छ, हामी पनि काममा लागेका छौँ। आज यता न उताको महिनामा हामी जान्छौँ, लास्ट महिना 1 तारिक जान्छौँ।
तपाईँले भन्न मिल्छ त यो?
मिल्छ, मिल्दैन यो
तपाईँले बच्चा छोडेर आउन मिल्छ अनि तपाईँले जे भन्यो त्यही हुन्छ? त्यस्तो मिल्दैन नि त तपाईँले भन्न। सामान छ, अर्को कुरा छ, तपाईँले उहाँ बच्चा छोडेर आउँदा तपाईँले आफैले जन्म दिएको बच्चा छोड्दा तपाईँलाई अलिकति केही दया लागेन?
होइन, अहिले टाइम हुँदैन,
लाग्यो लागेन दया? तपाईँले आफैले जन्माएको बच्चा छोडेर आउँदा अरूसँग न लाग्यो लागेन दया तपाईँलाई? लाग्यो अलिकति दया? कसले बुझ्ने त्यो कुरा? तपाईँको बच्चाको पीडा कसले बुझिदिने?
बाहिर गएर बाहिर बाहिर घुम्ने।
छ तपाईँको भन्न अरू केही छ?
केही छैन,
केही छैन है। अनि ती साना नाबालक छोडेर आउँदै गर्दा तपाईँले यही सोच्नु भएको थियो मेरो जाने रहर छैन, अहिले म जान सक्दैन, हाम्रो पनि समय हुन्छ भन्ने कुरा सोचेर आउनु भएको थियो? बच्चालाई सोद्धा केही के भएन? अलिक ठाडो टाउको गर्नुहोस्, यता हेर्नुहोस्,
केही छैन,
केही छैन। अब जानुहुन्छ नि?
जान्छौँ।
जानुहुन्छ, जानुहुन्छ होइन? त्यही नै हो है। धेरै धेरै धन्यवाद छ है।
सर्वप्रथम म विवेक भण्डारी पेजलाई धन्यवाद भन्न चाहन्छु। तर हाम्रो नेपाली कामगार सेनाको सबै टिमले कालीकोट खबर मार्फत बेङ्गलोरबाट यो महिला हराएको भन्ने खबर आउँदाखेरि हाम्रो टिमले आम्बे गाउँमा छ भन्ने कुनै शङ्का पाउँदाखेरि हिजो जानुभयो, हिजो गएर आज उहाँलाई समातेर ल्याउनु भयो। तर उहाँ अब हामी बेङ्गलोर जान्छौँ त्यसपछि नेपाल जान्छु भन्नुहुन्छ। तर म नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भनेपछि यस्तो जो अर्काको श्रीमती भगाउने, बुहारी भगाउने, ससुरासँग भाग्ने, नेपाल सरकारलाई मेरो हात जोडेर बिन्ती छ, यस्तो भाग्ने भग्ने मान्छेलाई राम्रो सजाय दिनु होला। यिनलाई एकदम कष्टमा हालेर यिनलाई कस्तो तरिकाले सजाय हुन्छ त्यस्तो गर्नु होला। तर पनि जति पनि सङ्घ संस्था छन्, बेङ्गलोरमा छन्, पत्रकार साथीहरू छन्, सङ्घ संस्था छन्, हामीले एकजुट भएर यसरी अर्काको श्रीमती भगाउने, बुहारीलाई भगाउने, छोरीलाई भगाउने, आमालाई भगाउने, यिनलाई बन्द गर्नुपर्छ। हामीले यिनलाई छुटेर हो कि या कानुनी प्रक्रियामा हालेर हो कि कस्तो तरिकाले हुन्छ, यो पुरा बन्द गर्नुपर्छ हामीले सबैले मिलेर। यसमा राजनीति गर्नु हुँदैन। तर यो सिस्टम जबसम्म बन्द हुँदैन तबसम्म हाम्रो नाक ठाडो हुँदैन। तर नेपालीको नाम धेरै खराब भइसकेको छ। बेङ्गलोरबाट आइमाई भगाउने भनेर बेङ्गलोरको नाम त धेरै खराब छ, बेङ्गलोरको लाग्दा लाग्दा यो पुनामा पनि रोग आइसकेको छ। पुनामा पनि हामीले पुलिस चौकी पुलिस स्टेसनमा गएपछि पुलिसले के भन्छ, के तपाईँका नेपालीहरू श्रीमती मात्रै भगाएर लिन्छन्, के हो यो चाला, हामीले के गर्ने, श्रीमती भगाएर लिन्छन् भन्दा नेपाली समाजको धेरै नाम खराब भइसकेको छ। हामीलाई पुनामा बस्नै गाह्रो भइसकेको छ, हामीलाई पनि डर लाग्छ, यसरी हामीलाई पनि समाजमा हिँड्न डर लाग्छ। तर यिनीहरू नालायकको कारणले गर्दा यिनीहरूको त हात खुट्टा भाँचे पनि केही कम छैन। तर यिनलाई जसरी हुन्छ यिनलाई कानुनी प्रक्रिया नेपाल सरकारले सजाय दिनुपर्छ।
नेपाल सरकारले सजाय
बाँकी हुन्छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके।